जय नेपाल। सत्य सेवा सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले गत जेठ 29 गते ठगीमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 15 टुटुङ्गा बस्ने वर्ष 27 की मरियम राई, जिल्ला मोरङ विराटनगर बस्ने वर्ष 38 को देव लिम्बू र जिल्ला सङ्खुवासभा सभापोखरी गाउँपालिका 2 बस्ने वर्ष 40 को टेकबहादुर सुवेदी रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 4 स्थितमा रहेको सुनचाँदी पसलका सञ्चालकलाई सोही पसलमा काम गर्ने महिलाले आफ्नो दुईजना केटा साथीहरूलाई मेरो पसलको साहुले ममाथि यौन दुर्व्यवहार गरेको छ, रु 50 लाख माग्नुपर्छ भनी 3 जना मिली हप्ता दिनसम्म पोखरा 6 लेकसाइड स्थित होटलमा सुनचाँदी पसल सञ्चालककी श्रीमतीलाई बोलाई जिन्दगीभर पुग्ने धन सम्पत्ति, बस्ने घर र व्यवसायको लागि प्रबन्ध गरिदिनुहोस्, होइन भने हामी तिम्रा श्रीमानका विरुद्धमा विभिन्न मुद्दा मामिला गरी सडाइदिन्छौँ भन्ने धाक धम्की दिएको र रु 50 लाख मागेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले गत जेठ 30 गते चक्कु प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 10 लिहु डाँडा बस्ने वर्ष 32 को नुन बहादुर पल्ली रहेका छन्। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 10 लिहु डाँडा स्थितमा रहेको पल्ली खाजा घरमा खाजा खाइरहेको अवस्थामा सामान्य विवाद हुँदा सोही स्थान बस्ने वर्ष 30 को अनुज पल्लीलाई चक्कु प्रहार गरी घाइते बनाएको भन्ने जानकारी प्राप्त हुनासाथ प्रहरी चौकी गल्याङ स्याङ्जाबाट खटिएको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र वालिङ पठाएको थियो। पक्राउ परेका निज नुनबहादुर पल्लीलाई ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। फैसला कार्यान्वयनको सिलसिलामा जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहत प्रहरी कार्यालयहरू समेतबाट खटिएको प्रहरी टोलीले गत जेठ 1 गतेदेखि 31 गतेसम्म सम्मानित अदालतबाट विभिन्न मुद्दामा फैसला भई कैद तथा जरिवाना भुक्तान गर्न बाँकी रहेका 35 जना पुरुष र 20 जना महिला गरी जम्मा 55 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरी फैसला कार्यान्वयनको लागि सम्मानित अदालतमा बुझाएको छ। पक्राउ परेका निजहरूबाट 1,84,12,965 रुपियाँ जरिवाना असुल गर्नको लागि सम्मानित अदालतमा उपस्थित गराइएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही असार 2 गते अवैध नदीजन्य पदार्थ उत्खनन गर्ने दुईवटा सवारी साधनलाई नियन्त्रणमा लिएको छ। जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 13 लामपाटा स्थित तोरी खोलाको किनारबाट अवैध नदीजन्य पदार्थ उत्खनन भएको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले ग 1 क 3311 नम्बरको जेसिबी र ग 1 त 6671 नम्बरको बालुवा लोड गरेको ट्र्याक्टरलाई नियन्त्रणमा लिएको थियो। उक्त सवारी साधनहरूलाई आवश्यक कारबाहीको लागि पुतली बजार नगरपालिकामा पठाइएको छ। जिल्ला तनहु ब्यास नगरपालिका 12 कमलबारी स्थितमा यही असार 1 गते स्कुटर दुर्घटना हुँदा एकजना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। जिल्ला तनहु ब्यास नगरपालिका 12 कमलबारी स्थित पृथ्वी राजमार्गमा दमौलीबाट डुम्रेतर्फ जाँदै गरेको ग 25 प 413 नम्बरको स्कुटर चालकले नियन्त्रण गुमाई सडकमा पल्टिएर दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल दमौली पठाएकोमा स्कुटर पछाडि सवार जिल्ला गोर्खा गोर्खा नगरपालिका 13 अगुवा देउराली बस्ने वर्ष 47 को कृष्णबहादुर नराललाई थप उपचारको लागि मणिपाल अस्पताल पोखरा रिफर गरेको थियो भने स्कुटर चालक सोही स्थान बस्ने वर्ष 22 को आशिक बाबु नरालको उपचारको क्रममा सोही दिन मृत्यु भएको थियो। त्यस्तै जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 15 सिमरा स्थितमा यही असार 3 गते ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 15 सिमरा भित्री कच्ची सडक खण्ड अन्तर्गत गिरुबारी खोलामा ना 7 त 2967 नम्बरको ट्र्याक्टर खोला तर्ने क्रममा अचानक खोलामा पल्टिन गई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले ट्र्याक्टरमा सवार 4 जना मध्ये 3 जनालाई सकुशल उद्धार गरेको थियो भने जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 15 सिमरा बस्ने वर्ष 36 की एम कुमारी थनेत थारूको उक्त ट्र्याक्टरले च्यापिन गई घटनास्थलमा नै मृत्यु भएको थियो। ट्र्याक्टर चालक सोही स्थान बस्ने वर्ष 42 को दोरन थारूलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 5 बतासे डाँडा स्थितमा गत जेठ 30 गते जीप दुर्घटना हुँदा 8 जना घाइते भएका छन् भने 4 जनाको मृत्यु भएको छ। जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 5 बतासे डाँडा स्थित ढोरपाटन सालझण्डी सडक खण्डमा बुर्तिबाङबाट सही खोलातर्फ जाँदै गरेको लुम्बिनी प्रदेश 01 001 च 1775 नम्बरको पिकअप जीप सडकदेखि अन्दाजी 50-60 मिटर तल खेतमा खस्न जाँदा जीपमा चालकसहित 12 जना मानिसहरू घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय बुर्तिबाङ बागलुङको प्रहरी टोलीले घाइतेहरूलाई उद्धार गरी बुर्तिबाङ अस्पताल बागलुङ पठाएकोमा जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 2 बस्ने वर्ष 70 को नरबहादुर कार्की, सोही स्थान बस्ने वर्ष 75 को भीम कुमारी बुढाको गत जेठ 31 गते उपचारको क्रममा मृत्यु भएको थियो भने सोही स्थान बस्ने वर्ष 21 की टीका कुमारी कुँवर र वर्ष 75 की मन कुमारी थापालाई थप उपचारका लागि मणिपाल अस्पताल पोखरा रिफर गरिएकोमा गत जेठ 31 गते उपचारको क्रममा मृत्यु भएको थियो। जीप चालक जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 2 बस्ने वर्ष 27 को गोविन्द थापालाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला कास्की पोखरा महानगरपालिका 11 नर्सिङ कलेज स्थितमा गत जेठ 28 गते मोटरसाइकल र ट्याक्सी एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 11 नर्सिङ कलेज स्थित लु 58 प 7910 नम्बरको मोटरसाइकल र ग 1 ज 4266 नम्बरको ट्याक्सी एक आपसमा ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि पश्चिम क्षेत्रीय अस्पताल गण्डकी पठाएकोमा मोटरसाइकल चालक जिल्ला कैलाली घोडाघोडी नगरपालिका 8 घर भई हाल जिल्ला कास्की पोखरा 14 चौथे बस्ने वर्ष 26 को दिनेश रेश्मीलाई थप उपचारका लागि मणिपाल शिक्षण अस्पताल पोखरा पठाएको थियो भने मोटरसाइकलको पछाडि सवार जिल्ला नवलपरासी घर भई हाल जिल्ला कास्की पोखरा 14 चौथे बस्ने वर्ष 21 को मानबहादुर विकको उपचारको क्रममा सोही दिन मृत्यु भएको थियो। ट्याक्सी चालक जिल्ला धनकुटा धनकुटा नगरपालिका 9 घर भई हाल जिल्ला कास्की पोखरा 9 नयाँ बजार बस्ने वर्ष 48 को कुमार नेपालीलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय भोटेउडा लमजुङको प्रहरी टोलीले गत जेठ 29 गते लागु औषध ब्रुफी, नुर्फिन, डाइजेपाम, फेनार्गन र ट्रामाडोल हाइड्रोक्लोराइड सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ सुन्दर बजार नगरपालिका 9 फुलबारी बस्ने वर्ष 25 को क्षितिज तामाङ रहेका छन्। जिल्ला लमजुङ सुन्दर बजार नगरपालिका 9 फुलबारी स्थित डुम्रे बेसी सहर सडक खण्डमा खटिएको प्रहरी टोलीले शङ्कास्पद अवस्थामा हिँडिरहेका निज क्षितिज तामाङलाई खानतलासी गर्दा निजको साथबाट बुरुफिन 7 एम्पुल, डाइजेपाम 5 एम्पुल, फेनार्गन 7 एम्पुल र ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल 4 पत्ता फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुको प्रहरी टोलीले गत जेठ 28 गते लागु औषध ट्रामाडोल सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बर्दिया बासुगढी नगरपालिका 4 बस्ने वर्ष 20 को सुवास परियार र सोही स्थान बस्ने वर्ष 19 को सुशीला सुनार रहेकी छन्। जिल्ला तनहु आबुखैरेनी गाउँपालिका 4 बेनिटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा मुगलिन तर्फबाट आबुखैरेनीतर्फ आउँदै गरेको बागमती प्रदेश 02026 प 1032 नम्बरको मोटरसाइकललाई रोकी चेक जाँच गर्दा मोटरसाइकलको पछाडि सवार सुशीला सुनारले बोकेको कालो झोलाभित्र खैरो रङको चेक सर्टमा पोको पारी लुकाई छिपाई राखेको लागु औषध ट्रामाडोल क्याप्सुल IP 50 mg लेखेको 1500 क्याप्सुलसहित मोटरसाइकल चालकलाई पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही असार 2 गते लागु औषध प्रोक्सीको स्पासमा सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पश्चिम बर्दघाट नगरपालिका 4 बस्ने वर्ष 37 को प्रकाश दमाई र सोही स्थान बस्ने वर्ष 23 को केशव दर्जी रहेका छन्।
जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 7 नेपाल भारत सिमानाको ब्यारेज पुल स्थितमा खटिएको प्रहरी टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा भारतबाट नेपालतर्फ आउँदै गरेको ग 2 प 326 नम्बरको मोटरसाइकलमा सवार प्रकाश दमाईको साथबाट प्रोक्सीको स्पासमा लागु औषध 449 ट्याब्लेट र केशव दर्जीको साथबाट प्रोक्सीको स्पासमा लागु औषध 8 ट्याब्लेट गरी जम्मा 457 ट्याब्लेट लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला लमजुङ सुन्दरबजार नगरपालिका 6 बरेटार स्थितमा गत जेठ 30 गते एक पसलमा आगोलागी हुँदा अन्दाजी 75 लाख बराबरको क्षति भएको छ। जिल्ला लमजुङ सुन्दरबजार नगरपालिका 6 बरेटार बस्ने गोविन्द बोहराको दुई तले जस्ताको छाना भएको कच्ची घरमा विद्युत सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय लमजुङ, इलाका प्रहरी कार्यालय सुन्दरबजार लमजुङ र इलाका प्रहरी कार्यालय भोटेवडार लमजुङको प्रहरी टोलीले सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रण लिएको थियो। उक्त आगलागीबाट पसलमा भएका विभिन्न सामानहरू, भाँडाकुँडा, लत्ता कपडा समेत जलेर नष्ट हुँदा अन्दाजी 75 लाख बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा महानगरपालिका 11 सफा मार्ग स्थितमा गत जेठ 29 गते आगोलागी हुँदा 12,000 बराबरको क्षति भएको छ। जिल्ला सिन्धुली घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 11 सफा मार्ग बस्ने माया अर्यालको 3 तले घरको भुइँतला कोठामा डेरा गरी बस्ने वर्ष 23 को सुभाष तामाङले खाना पकाउने क्रममा अचानक ग्यासको पाइप लिक भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ वडा प्रहरी कार्यालय रामबजार कास्कीबाट खटिएको प्रहरी टोलीले स्थानीय र दमकलको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगलागीबाट कोठामा रहेको खाना पकाउने भाँडा, ग्यास सिलिन्डर, ग्यास पाइप र लत्ता कपडा गरी अन्दाजी 12,000 बराबरको क्षति भएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। बढ्दो सहरीकरण, सडक र सवारी चाप तथा ट्राफिक नियमको अवज्ञाका कारण गण्डकी प्रदेशमा पनि सवारी दुर्घटनाबाट मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढिरहेको छ। एक रिपोर्ट।
सवारी दुर्घटना वा सडक दुर्घटना भन्नाले एउटा सवारी साधनले अर्को सवारी साधन, पैदल यात्री, जनावर वा अन्य कुनै संरचनाहरू जस्तै रुख, पोल, डिभाइडर आदिलाई ठक्कर दिँदा हुने दुर्घटनालाई जनाउँछ। नेपालमा पछिल्लो समय सवारी दुर्घटनाको सङ्ख्या डरलाग्दो रूपमा बढ्दै गइरहेको छ। तीव्र गति, ट्राफिक नियमको अवज्ञा र साँघुरो सडक तथा अव्यवस्थित सडक अवस्थाको कारण दैनिक जसो दुर्घटनाहरू बढिरहेका छन्। त्यस्तै पोखरा उपत्यकामा पनि सवारी चाप बढेसँगै सवारी दुर्घटनाका घटनाहरू पनि बढ्दो देखिन्छन्। विशेष गरी रातको समयमा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने चालकहरूले गर्दा आफू मात्र नभई आफूसँग बस्ने यात्रु र बाहिरी यात्रुहरूलाई समेत नकारात्मक असर पर्दै आइरहेको छ। पोखरा उपत्यकाभित्र ट्राफिक व्यवस्थापनलाई मध्यनजर गर्दै ट्राफिक प्रहरीले दुर्घटना रोकथामका लागि विभिन्न खालका सवारी साधनहरू चेकजाँच गर्ने क्रममा चालकको सवारी चालक अनुमति पत्र, सवारी दर्ता किताब र सवारी इजाजत पत्रहरूलाई विशेष ध्यान दिई कडाइका साथ काम कारबाही गर्दै आएको छ भने सवारी दुर्घटना न्यूनीकरण तथा रोकथाम गर्ने उद्देश्यका साथ मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने चालकहरूलाई विशेष कारबाही गरी हप्ताको 3 दिन मादक पदार्थ सेवन सचेतना कक्षा लिने गरेको छ। साथै सुरक्षित गन्तव्यको लागि हिँड्ने पैदल यात्री र सवारी चालकहरूका लागि सरकारवाला निकायहरूसँग समन्वय गरी विभिन्न ठाउँमा ट्राफिक चिन्ह र ट्राफिक लाइटहरू समेत जडान गरेको छ। गण्डकी प्रदेश ट्राफिक प्रहरीले पूर्व सतर्कताका साथ जरिवाना गराई दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले यस आर्थिक वर्षमा मात्र गण्डकी प्रदेशभित्र ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी प्रयोगकर्ताहरूबाट 17,64,07,000 राजस्व सङ्कलन गरेको छ। प्रहरीले नागरिकलाई कुनै हैरानी दिनको लागि नभई पूर्व सचेतना स्वरूप उक्त राजस्व उठाउने गरेको भए पनि राजस्व वा ट्राफिक चेकिङ छली हिँड्ने मानिसहरूको छुट्टै जमात छ। त्यस सम्बन्धमा अध्ययन गर्दा प्रहरीलाई झुक्क्यानमा पारी नियम उल्लङ्घन गर्ने चालक नै दुर्घटनामा पर्ने गरेको देखिन्छ। गण्डकी प्रदेशको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2079-80मा 374वटा सवारी दुर्घटनामा 168 जनाको मृत्यु भएको र 634 जना घाइते भएका थिए। आर्थिक वर्ष 80-81मा 395वटा सवारी दुर्घटनामा 177 जनाको मृत्यु भएको र 564 जना घाइते भएका थिए। त्यस्तै चालु आर्थिक वर्ष 2081-82मा पनि 350वटा सवारी दुर्घटनामा 222 जनाको मृत्यु भएको थियो भने 485 जना घाइते भएका छन्। विशेष गरी लेन अनुशासनको पालना नगर्नु, अत्याधिक गति र लापरवाही, मादक पदार्थ सेवन, कमजोर सडक संरचना र ट्राफिक नियमको अवहेलनाको कारण धेरै मानिसहरूले अकालमै ज्यान गुमाउनु परेको छ भने धेरै मानिसहरू अङ्गभङ्ग हुनु परेको छ, जसले गर्दा धनजनको क्षति, पीडित परिवारमा गहिरो मानसिक आघात, समाजमा असुरक्षाको भावना सिर्जना हुने गर्दछ। सवारी चालकको तालिम र अनुशासनमा कडाई गर्ने, मापदण्ड अनुसार सडक निर्माण गर्ने, ट्राफिक नियमको प्रभावकारी कार्यान्वयन गर्ने र सडक सुरक्षाबारे जनचेतनामूलक अभियान सञ्चालन गर्ने हो भने केही हदसम्म भए पनि दुर्घटना न्यूनीकरण हुन सक्छ। विगतको वर्ष जस्तै यस वर्ष पनि गण्डकी प्रदेश सरकारको सहयोग र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडा कास्कीको आयोजनामा जिम्मेवार चालक म, जिम्मेवार यात्री हामी, सुरक्षित सडक र सवारी हामी सबैको जिम्मेवारी भन्ने मूल नाराका साथ 2082 साल जेठ 25 गतेदेखि 31 गतेसम्म सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2082 सञ्चालन भएको थियो। सवारी दुर्घटना न्यूनीकरण गरी धनजनको क्षति कम गर्ने, विभिन्न सरकारी संयन्त्र सरकारवाला निकायबीच सहयोग, समन्वय तथा सहकार्य प्रवर्धन गर्ने, यातायात व्यवस्था सम्बन्धी ऐन नियमहरूको कार्यान्वयन र प्रभावकारिता सुदृढ बनाउने, सामुदायिक सङ्घ संस्था, विद्यालय, नागरिक समाज, सञ्चार क्षेत्र लगायतको सहभागिता अभिवृद्धि गर्ने जस्ता उद्देश्यका साथ गण्डकी प्रदेश प्रहरीले प्रदेशका सबै जिल्लाहरूमा ट्राफिक सप्ताह कार्यक्रम सम्पन्न गरेको थियो। उक्त ट्राफिक सप्ताह कार्यक्रममा चालकहरूको स्वास्थ्य परीक्षण कार्यक्रम, सडकमै सवारी प्रयोगकर्ताहरूलाई प्रशिक्षण, ग्रामीण यातायात लक्षित कार्यक्रम, स्टिकर टाँस, ट्राफिक प्रहरीलाई चस्मा वितरण र सञ्चारकर्मीहरूसँग ट्राफिक व्यवस्थापन तथा दुर्घटना न्यूनीकरणको विषयमा अन्तर्क्रिया समेत भएको थियो। यसरी दिनानुदिन बढ्दै गइरहेको सवारी दुर्घटना चिन्ताजनक विषय हो। सडक र सवारी प्रयोगकर्ता सजग नहुने हो भने सडक दुर्घटना रोक्न सकिँदैन। त्यसैले हामी सबै जिम्मेवार भई सडक तथा सवारी नियमलाई लापरवाही नगरी पालना गर्न सके मात्र दुर्घटनाबाट बच्न र बचाउन सकिन्छ। त्यसैले सवारी साधन दुर्घटना न्यूनीकरणको लागि सरकार, चालक र आम नागरिकहरूको संयुक्त प्रयास अति आवश्यक छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको लागि लीला राणाको रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय कास्की र सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजनामा तथा स्थानीय तह विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा गत जेठ 30 गते पोखरा 8 सभागृह हलमा लागु औषध नियन्त्रण तथा न्यूनीकरणमा विद्यार्थीको भूमिका विषयमा वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यको प्रमुख आतिथ्यता तथा अन्नपूर्ण गाउँपालिका अध्यक्ष विष्णुकुमार केसीको विशेष उपस्थितिमा विभिन्न विद्यालयका शिक्षक, शिक्षिका, विद्यार्थी, विभिन्न सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू लगायत स्थानीयहरूको उपस्थितिमा कास्की जिल्ला स्थित पोखरा महानगरपालिका, मादी गाउँपालिका, माछापुच्छ्रे गाउँपालिका, रूपा गाउँपालिका, अन्नपूर्ण गाउँपालिकाबाट विद्यार्थीहरूलाई सहभागी गराई लागु औषध दुर्व्यसनी, लागु औषध प्रयोगबाट हुन सक्ने क्षति तथा लागु औषध दुर्व्यसनीबाट बच्ने उपायको विषयमा जानकारी गराउने उद्देश्यले वक्तृत्व कला प्रतियोगिता कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक आचार्यले लागु औषध दुर्व्यसनी बालबालिकाहरू आफ्ना साथीभाइहरूको लहैलहैमा लागेर गलत सङ्गत गरेर वा आफ्नो समाजमा आफूभन्दा ठुलाले लागु औषधको सेवन गरेको देखासिकीबाट कुलतमा लागेको पाइएको हुँदा आफ्ना साथीभाइ सर्कलमा कोही कसैले यस्तो सेवन गरेको देखेमा वा जानकारी पाएमा गुरुवर्ग, अभिभावक वा प्रहरीलाई जानकारी गराउनु पर्ने र त्यस्ता व्यक्तिहरूलाई समयमै मनोसामाजिक परामर्शदाताबाट परामर्श तथा उपचार गरी लागु औषधको कुलतबाट टाढा राख्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु होलियाले शुभकामना मन्तव्य राख्दै पछिल्लो समयमा कास्की जिल्लाको लागु औषध दुर्व्यसनीको तथ्याङ्कका बारेमा जानकारी गराउनु भएको थियो। त्यस्तै गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले गत जेठ 28 गते जिल्ला प्रहरी कार्यालय स्याङ्जा र यही असार 1 गते जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको अवलोकन, निरीक्षण, निर्देशन तथा सम्बोधन कार्यक्रम सम्पन्न गर्नुभएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक आचार्यले जिल्ला प्रहरी कार्यालय स्याङ्जा र जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको सम्पूर्ण शाखा कार्यालयको भवन, कोतगारत, ब्यारेक, मेस, चमेना गृह समेतको निरीक्षण गर्नुभई उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई आचरण र व्यवहार राम्रो बनाई चरित्रवान प्रहरी बन्न सोच ठुलो एवं सकारात्मक राख्न, व्यावसायिक अनुशासित एवं कर्तव्यनिष्ठ भई जिम्मेवारीपूर्वक हरेक पक्षमा दुरुस्तता कायम गर्दै सामूहिक भावनाका साथ सहकार्य र समन्वय गर्दै नागरिक केन्द्रित प्रहरी सेवा प्रवाह गर्न आवश्यक निर्देशनका साथै उच्च मनोबलका साथ कार्य सम्पादन गर्ने हौसला प्रदान गर्नुभएको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासीमा बन्दै गरेको नेपालकै नमुना पेट्रोल पम्प र जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वको भवनको अनुगमन समेत गर्नुभएको थियो।
दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
ए मदन बहादुर, मदन बहादुर,
को त्यहाँभित्र आयो हुन्छ? ए now now, चोर हो कि क्या हो फेरि?
चोर होइन, म हरिबहादुर।
चोरै त रहेछ नि यो। आऊ बस यहाँ। आज कताबाट झुल्क्यो नि?
अब घाम बाबे आकाशबाट झुल्किन्थे, अब मान्छे परे ढोकैबाट झुल्के।
के काम पर्यो?
मलाई एउटा साह्रै आपत परेको छ, हेर न मदन बहादुर,
के आपत पर्यो?
हेर न छोरोलाई के भयो के भयो हेर न, त्यसै टोलाएर बसिरहन्छ, कहीँ जाँदा पनि जाँदैन, राम्रोसँग खाना पनि खाँदैन, कसैले हेर्दा पनि हेर्दैन। अस्ति त हेर झन्डै जिन्दगी फालेको थियो, घाँटीमा डोल ल्याएर हेर, मैले देखेर बचाएँ मदन बहादुर। जन्माउनु पनि मैले जन्माएँ, त्यसलाई बचाउनु पनि मैले नै बचाएँ मदन बहादुर। के भयो के भयो मदन बहादुर, मलाई हेर न मलाई।
ए हरिबहादुर, त्यसरी टोलाइरहन्छ, कसैसँग बोल्न खोज्दैन, बोल्दैन, जिन्दगी नै फ्याल्न खोज्छ भनेदेखि चुप लाएर घरमा राख्नु हुँदैन, डाक्टर जचाउनु पर्छ।
डाक्टर कि झाँक्री?
चाकरी होइन भने डाक्टर क्या साइक्याट्रिक डाक्टर जचाउनु पर्छ।
आइक्रेटिक डाक्टर भनेको त आँखाको डाक्टर होइन र मदन बहादुर?
खालि ट्रिकको मात्र कुरा गर्छ, आइक्याट्रिक होइन साइक्याट्रिक डाक्टर क्या मानसिक रोगको डाक्टर जचाउनु पर्छ भने।
को होला त त्यस्तो डाक्टर राम्रो खालको?
उहाँलाई मनमा गहिरो चोट हुने गरी कुनै घटना घटेको थियो?
लागु पदार्थको सेवनले पनि यस्तो हुन सक्छ।
त्यस्तो छैन, व्यापार गरेको थियो डाक्टर साहब, व्यापार बिग्रियो, अनि मैले पनि बेसकन गाली गरेँ, अनि त्यसपछि I am sorry है छोरा।
मानिसको जीवनमा अप्रत्याशित नसोचेका समस्याहरू आइपर्न सक्छन् र त्यस्तो समस्याहरूले तनाव सृजना गर्छ र तनावको अर्को खुड्किला नै मानसिक रोग हो र मानसिक रोगलाई नै डिप्रेसन भनिन्छ।
डाक्टर साहब, यो डिप्रेसनको अपरेसन गर्न मिल्दैन?
डिप्रेसन शरीरमा लाग्ने घाउचोट जस्तो हुँदैन, यो मनमा लाग्ने चोट हो।
ए ए
यसले एकदम छटपटी तनाव सृजना गर्छ।
ए
कसैको अनुहारमा तनाव देखिन सक्छ, कसैको अनुहारमा तनाव नदेखे पनि डिप्रेसन हुन्छ।
मनमा कसरी औषधि गर्ने डाक्टर साहब? यसको मन कहाँ छ कहाँ छ देखिँदैन। ए बाउ, तेरो मन कहाँ छ एकचोटि डाक्टर साहबलाई देखा न।
यस्तो बिरामीलाई क्षणिक रूपमा दिने औषधि हुन्छ, त्यो म दिउँला, तर उहाँलाई परिवारको साथ, हौसला सबैभन्दा महत्त्वपूर्ण औषधि हो। उहाँको बिग्रेको कामलाई सपार्न परिवार, साथीभाइ र समाजले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
म खेल्छु खेल्छु, म राम्रो भूमिका खेल्छु। अब चाहिँ तँलाई गाली गर्दिनँ है। एकचोटि काम बिग्रियो भने के भयो? हँ, त्यसरी पनि झोक्राएर बस्नुपर्छ? त कुखुरा होस् त। ए फेरि गाली गरेछु, I am sorry है छोरा, अब गाली गर्दिनँ। बानी नै यस्तो छ क्या मेरो पनि है बाबु है।
उहाँलाई सकेसम्म एक्लै नछोड्नुहोस्, मिठो बोल्नुहोस्, उहाँलाई काम गर्ने वातावरण सृजना गराउनुहोस् र उहाँलाई व्यायामहरू गराउनुहोस् र सबैजना मिलेर उहाँको बिग्रेको कामलाई सपार्ने वातावरण बनाउनुहोस्।
हुन्छ हुन्छ।
परिवार बिछोड, काममा असफलता, घरेलु हिंसा, लागु पदार्थको कुलत, ठगी र सामाजिक सञ्जालको दुरुपयोग जस्ता जीवनमा आइपर्ने अप्रत्याशित घटनाहरूबाट मानिसमा डिप्रेसन हुन गई आत्महत्याको बाटो समेत रोज्न पुग्दछन्।
यस्तो बेलामा चिकित्सकहरूको सहयोगमा औषधि र मनोपरामर्शको सँगसँगै परिवारको र समाजको सकारात्मक सहयोगको आवश्यकता पर्दछ।
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।